गफ गरेर, अरूलाई गाली गरेर अनि उहाँहरू भन्नुहुन्छ हाम्रो हर्क साम्पाङको मान्छेहरू श्रमदान गरेर अब विकास गर्ने, देश बनाउने, श्रमदान गरेर अनि पचासौं करोडको चाहिँ पुलहरू बनाउन सक्नुहुन्छ उहाँले, यो कालोपत्रे सडक बनाउन सक्नुहुन्छ। त्यसो भए किन राष्ट्रको ढुकुटी चाहियो? जम्मै चाहिँ त्यही हर्क साम्पाङले बुझाइदियो भइगयो त, उसैको हातबाट सबै बन्छ भने। यो सबै हावादारी कुरा हो। त्यो त उहिले हाम्रो बाबुबाजेले गर्दै आएको कुरा हो। श्रमदान हामी बाटोहरू बनाउँथ्यौँ, हामी सबै सरसफाइ गर्थ्यौँ, जम्मै कुरा। अहिले पनि त एउटा सानो योजना आयो भने श्रमदान छैन त्यहाँ। सानो भाग चाहिँ जनताको दायित्वभित्र आउँछ, उपभोक्ताको दायित्वभित्र। अनि त्यतिकै काम नपाएर एउटा के चाहिँ गरे जस्तो गरेर ओहो भन्ने चाहिँ बनाएर सामाजिक सञ्जालमा अनि जम्मै चाहिँ उयो गरेर मान्छेलाई चाहिँ उडाएको उडाएको भुइँमै टेक्न नदिने, सोध्नै नदिने। यही हो सब थोक भनेर उडाएको छ, उडाएको छ, केमा भनेको त फेसबुक र।